बजारमा ग्यासको अभाव हुँदा हुँदै पनि हामीले हाम्रो दिदी बहिनीहरूलाई तिजको दर चाहिँ यसरी दाउरामा पकाएर खुवाउँदा त यस्तो पो रमाइलो हुँदो रहेछ। आज चाहिँ हामीहरू सबैजना दाजुभाइ मिलेर चेलीबेटी भेटघाट कार्यक्रम राखेका थियौँ। अब दिदी बहिनीहरूलाई मिठो मसिनो त खुवाउनु पर्यो। अब मार्केटमा ग्यासको सर्टेज लागिरहेको छ। अब सबसे मिठो भनेकै दाउरामा पकाएको पनि हुन्छ पक्कै पनि भनेर हामी चाहिँ दाउरा खोज्नको लागि लागियो। दाउराहरू पनि हामीले भने जस्तै भेटियो अनि त्यसलाई बोरामा हालेर लिएर आइयो। लगभग 4-5 बोरा चाहिँ हामीले दाउराहरू बनाइयो। दाउरा ल्याइसकेपछि आगो सल्काएर ठुलो ताउलामा चाहिँ लगभग हामीले चाहिँ 100 लिटर जति चाहिँ दुध तताउन लागियो खिर बनाउनको लागि। यता भने सबैजनाले हातमा हात गर्दै आफ्नो तरिकाले काम गर्नुभएको थियो भने म भने यता र उता घरि स्याउ लिन जानुपर्ने घरि माइक स्पिकरहरू बनाउन लागिरहेको थियो। किन भन्दा आज दिदी बहिनीहरूलाई मस्त नचाउनु पर्ने छ नि त, त्यही भएर हामीले स्पिकरहरू सबै सेटअप गरेर अनि यता कुर्चीहरू पनि बिछाउन लाग्यौँ। अब कति धेरैजना आउँदै हुनुहुन्छ अनि ब्यानर पनि यता चट्ट लाएर टाँसिहाल्यौँ। अनि त्यसपछि भान्सामा आएर हेरेको त अङ्कलहरूले त यति धेरै परिकारहरू पकाएर पनि रेडी पारिसक्नु भएको रहेछ भने यता दिदीहरूको पनि आगमन भइसकेको थियो। अब यस्तो गर्मीमा तिर्खाउँदै आउनुभयो होला भनेर दिदीहरूलाई चाहिँ मैले यता दही पानीको व्यवस्था गरेर बाँड्दै थिएँ। मैले चाहिँ सबैजनालाई दही पानी बाँड्दै मुख शीतलो बनाएको थिएँ भने यता चाहिँ न्युरो बेच्न आउनुभएको आन्टी हुनुहुँदो रहेछ, उहाँलाई पनि मैले एक गिलास चाहिँ दही पानी खुवाएँ। यता भान्सामा चाहिँ सबै परिकारहरू पाकेर रेडी भएको थियो भने उता चाहिँ हामीहरू सबैजनाको भेटघाट कार्यक्रम भइरहेको थियो। सबैजनाले एकअर्काको मुखमा हेर्दै सन्चो बिसन्चो सोध्नु भएको थियो। अब कति समयपछि भेटघाट हुँदा त यत्तिको रमाइलो त हुनै पर्यो नि पक्कै पनि। साथै हाम्रो ज्येष्ठ नागरिकलाई सम्मान कार्यक्रम पनि रहेको थियो। त्यो कार्यक्रम सकिसकेपछि हामी चाहिँ दर खाने कार्यक्रममा लागियो। सुरुमा चाहिँ सबैजना दिदीबहिनीहरूलाई हामीले चाहिँ दर खुवायौँ। सबैजना एकै ठाउँमा धेरै समयपछि बसेको देख्दा त साह्रै नै खुसी लाग्दो रहेछ। सबैजना दिदीबहिनीहरूलाई खुवाइसकेपछि मैले पनि दर खान लागेँ। दर चाहिँ एकदमै स्पेसल भएको रहेछ, साह्रै मिठो। यो मिठो सँगसँगै यता दिदीहरूको नाचगान पनि एकदमै मिठो रहेको थियो। उहाँहरूले आफैले मुखबाट गीत निकालेर गीत गाइरहनु भएको थियो। दिदीहरूको यस्तो अर्ग्यानिक नाचगान हेर्न पाउँदा चाहिँ मलाई चाहिँ एकदमै खुसी लागिरहेको थियो। अनि साँच्चै हजुरहरूलाई चाहिँ आउँदै गरेको हरितालिका तिजको चाहिँ हार्दिक शुभकामना भन्न चाहन्छु र यति भन्दै आजको भिडियो चाहिँ यतै इन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye.